आत्महत्या समाधान पक्कै होइन, मान्छे जोगाउन सोच र शैली बदलौं। नेपालमा पछिल्लो समय आत्मदाह र आत्महत्याका घटनाहरू चिन्ताजनक रूपमा बढिरहेका बेला यसको गम्भीरता, संवेदनशीलता र रोकथामका उपायबारे सरोकारवालाहरूले विशेष चासो र चिन्ता व्यक्त गरेका छन्। दिनमा औसत 18 जनाले आत्महत्या गर्ने गरेको कहाली लाग्दो तथ्याङ्क रहेको हाम्रो देशमा आत्महत्या वा आत्मदाह कहिल्यै पनि समस्याको समाधान हुन सक्दैन, बरु यो चरम मानसिक, आर्थिक एवं सामाजिक सङ्कटको उपज हो। यस्ता संवेदनशील घटनाहरूको समाचार सम्प्रेषण गर्ने, प्रस्तुत गर्ने र बहस चलाउने आफ्नै स्थापित पत्रकारिताको सिद्धान्त र मर्यादित तरिका हुने भए पनि पछिल्लो समय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आवश्यक सजगता अपनाएको देखिँदैन। अझ दुखद कुरा, हालै देशको सर्वोच्च अङ्ग संसदमा समेत केही जनप्रतिनिधिहरूले आत्मघाती प्रयासलाई बहादुरी वा विद्रोहको संज्ञा दिँदै गलत भाष्य निर्माण गर्ने, अति भावनात्मक बनाउने र यसलाई विशुद्ध राजनीतिक रूप दिने गैर जिम्मेवारपूर्ण कार्य गरे, जसले समाजमा कपिक्याट सुसाइड अर्थात् उस्तै प्रकारको आत्मघाती कदम दोहोर्याउने प्रवृत्तिको जोखिमलाई झन तीव्र पारेको छ। मिडियामा सस्तो लोकप्रियता वा भ्युज पाउनकै लागि व्यक्तिका दुखान्त कथाहरूलाई सनसनीपूर्ण बनाउँदा मानसिक रूपमा कमजोर मानिसहरूमा नकारात्मक उत्प्रेरणा मिल्ने विज्ञहरूको ठहर छ। विशेष गरी पछिल्लो समय घटेका आत्मदाहका हृदय विदारक घटनाहरूलाई राजनीतिकरण गर्ने, संसद र सडकमा राजनीतिक दाउपेचको हतियार बनाउने र एक अर्कामाथि हिलो छ्यापेर दोषारोपण गर्ने निकृष्ट प्रवृत्ति बढेको देखिन्छ। विज्ञहरूका अनुसार यस्ता गम्भीर सामाजिक र मानसिक सङ्कटका घटनामा राजनीतिक दल वा सरकारवाला निकायहरूले एक अर्कालाई दोषी देखाएर पन्छिनुभन्दा जिम्मेवारी बोध गर्नु आवश्यक छ। यो समय राजनीतिकरण वा आरोप प्रत्यारोपमा अल्झिने समय बिल्कुलै होइन, बरु राज्य, राजनीतिक नेतृत्व र नागरिक समाज सबै एकजुट भएर यो चरम सङ्कटको मूल कारण पहिचान गर्न र समाधानतर्फ केन्द्रित हुन अपरिहार्य भइसकेको छ। यस्ता चरम कदमलाई निरुत्साहित गर्न विज्ञहरूले सञ्चार माध्यम, जनप्रतिनिधि र समाजलाई सचेत रहन आग्रह गर्दै विशेष सुझावहरू दिएका छन्। जसअनुसार घटनाको विवरण प्रस्तुत गर्दा तरिका वा स्थानको विस्तृत व्याख्या नगरी पूर्ण रूपमा संवेदनशीलता अपनाउनुपर्छ र यसको ग्ल्यामरीकरण तत्काल बन्द गरिनुपर्छ। यसका साथै समाजमा मानसिक स्वास्थ्यका विषयमा बिना कुनै सङ्कोच खुलेर कुरा गर्न सक्ने वातावरण निर्माण गर्नु, डिप्रेसन वा आर्थिक सामाजिक तनावमा रहेका व्यक्तिहरूलाई उपहास गर्नुको साटो सद्भाव र सहानुभूति राखेर सहयोग गर्ने संस्कृतिको विकास गर्नु र हरेक सञ्चार सामग्रीको अन्त्यमा मानसिक स्वास्थ्य हेल्पलाइन नम्बरहरू अनिवार्य उल्लेख गर्नु आजको प्राथमिक आवश्यकता हो। कहिलेकाहीँ कसैको सानो सुझाव, सकारात्मक परामर्श वा एउटा मात्रै सहानुभूतिपूर्ण संवादले पनि सङ्कटमा परेको व्यक्तिको अमूल्य जीवन बचाउन सक्ने भएकाले क्षणिक आवेग र मानसिक तनावलाई व्यवस्थापन गर्न सबै एकाकार भई मान्छे जोगाउने साझा अभियानमा जुट्नुपर्छ।